संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बजार अनुगमन गर्न उपसमिति गठन गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले कालोबजारी बढेको निष्कर्ष निकाल्दै बजार अनुगमन गर्ने निर्णय गरेको हो। उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने खाद्य वस्तुको मूल्य अत्याधिक बढेकोले बजार अनुगमन गर्न समिति गठन गरिएको सदस्य नरबहादुर थामीको संयोजकत्वमा 7 सदस्यीय उपभोक्ता हित अनुगमन उपसमिति गठन भएको हो। उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतको अनुगमन गर्नेछ।
उपभोक्ता हकका निमित्त त्यसको विषयमा बजारको अवस्था के छ, गोदामको अवस्था के छ, मूल्यको स्थिति के छ, मिसावटको के कस्तो भइरहेछ, सम्बन्धित निकायले कतिको ध्यान दिएको छ छैन इत्यादि सम्पूर्ण विषयहरूमा यो समितिको ध्यान आकृष्ट भएको हुनाले समितिले 7 सदस्य मान्यज्यू भएको नरबहादुर धामी मान्यज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ।
उपसमितिले एक महिनाभित्र बजार अनुगमन प्रतिवेदन बुझाउन भनिएको छ। समितिमा अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, प्रकाश रसाइली, लालप्रसाद सावा लिम्बू, सुजता परियार सदस्य छन्। एकजना सदस्य संयोजकले तोक्न पाउने व्यवस्था समेत गरिएको छ। यसैबीच समितिले यसअघि बसेका बैठकमा नेपालको हवाई उडान विमानस्थलमा भएको समस्या समाधान, भ्रमण वर्ष 2020 को तयारी र वैदेशिक रोजगारीमा गई कुवेतमा अलपत्र परेका 21 जना कामदारहरूलाई नेपाल फर्काउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको समेत जानकारी गराएको छ।